दर्शक नमस्कार, म ठाकुर बेलबासे। 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम युगान्तरमा हामीले मुलुकको विकासमाथि केन्द्रित रहँदै कुराकानी गरिराखेका छौँ। आजको कार्यक्रममा हामीले चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेशकाजी श्रेष्ठसँग मुलुकको आर्थिक विकास र समग्र उद्योगी व्यवसायीहरूको अवस्थामाथि केन्द्रित रहँदै कुराकानी गर्दैछौँ। हामीले राजेशकाजी श्रेष्ठको खोजी गर्दै उहाँको कार्यकक्षमा बसेर यो संवाद गर्ने मेसो मिलाएका छौँ। हामी सँगै हुनुहुन्छ मुलुकका एकजना सुप्रसिद्ध उद्योगी राजेशकाजी श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मुलुकको अवस्था राम्रो छैन, आर्थिक अवस्था दिन प्रतिदिन खस्कँदो छ भन्ने गर्छन्। कतिपय जानिफकारहरूले मुलुक अस्तव्यस्त र ध्वस्तै भइसक्यो पनि भन्ने गर्छन्। सामान्य जनले बुझ्ने गरी भनिदिनुहोस् न, मुलुकको आर्थिक अवस्था कस्तो छ?
अब ध्वस्तै भयो मुलुक जहिले पनि, अहिले होइन, महिना दिन भइसक्यो, वर्ष दिन भइसक्यो, दशक भइसक्यो, यो कुरा त भनिरहेको भयो होइन, भनिरहेको तर चलिरहेछ।
यो भन्न थालेको दशक भयो।
हाम्रो व्यवसायीहरू पनि शान्तिप्रिय, जनताहरू पनि क्या। अब यो जुन जसले यो मुलुकलाई आर्थिकबाट उत्थान गर्ने, उस्काउने, उनीहरूको सोचमा चाहिँ नि केही हो गर्नुपर्छ भन्ने त्यो भावना नआएसम्म केही पनि हुँदैन। म सिम्पल भन्दाखेरि
त्यो भावना चाहिँ कसमा आउने? नेतामा आउने, व्यवसायी, व्यापारी, उद्योगीमा आउने, जनतामा आउने?
होइन, आज मैले के भन्छु भने आज व्यवसायले गरेर हुन्छ भने त व्यवसाय त जहिले पनि तयार छ। व्यवसायले त तपाईँको त्यस्तो कोभिडको बेला पनि सामानको कुनै अभाव हुन दिएन, चाहे त्यो हाम्रो भुइँचालोको बेला होस्, जुनै बेला पनि व्यवसाय त आफ्नो हिसाबमा फाइदा बेफाइदा, सिजन अफ सिजन जुन बेला पनि सामान त उपलब्ध गराइरहेछ नि। आजकल त पहिले जस्तो सिडिओले या सबै बोलेर ल दसैँको लागि यो चाहियो, तिहारको लागि सबै व्यवसायले दसैँलाई के चाहिने, तिहारलाई के चाहिने, बिहाको सिजनलाई के चाहिने, जाडोलाई कस्तो चाहिने, गरमलाई के चाहिने, त्यो त फाइदाभन्दा उपलब्ध गराइरहेछ भनौँ न म होइन। चाहे आफू कोभिडमा पसल दिनभरि खोलेर भए पनि, सामान सप्लाई गरेर भए पनि गर्नु त गरिरहेछ नि। अब हामीलाई चाहिँ नि यो चलायमान गर्ने, यो यसरी क्रय शक्ति मान्छेहरू तपाईँहरू सबै व्यवसाय, हामी पनि उपभोक्ता हो, गर्नलाई त्यो माहौल क्रिएट कसले गरिदिने?
भनेको सरकार र उद्योगी, व्यवसायी, व्यापारीका बीचको सम्बन्ध समन्वयनको अभाव छ कि क्या हो? त्यतातिर सङ्केत गर्दै हुनुहुन्छ?
म यसमा के भन्न चाहन्छु भने सबभन्दा बढी सरकारले नीति नियम ऐन कानुन या यो हाम्रो बजेट सजेट ल्याउन सबभन्दा बढ्ता यो के अरे व्यापारी सङ्घ संस्था सबैसँग बसेर छलफल गरेर अब पनि बजेट आउनले कतिवटा कमिटी बन्छ, कतिवटा भयो। अब एउटा के गर्नु पर्यो भने हजुरले हामीले गर्दाखेरि भएन भन्छ, उनीहरूले भन्दा हामीले व्यापारी सबै सङ्घ संस्था राखेर त हामीले गरेको हो नि भनेर भन्छ। त्यस कारणले अब के गर्नु पर्यो भने यसपालिको अबको मिटिङदेखि उहाँहरूले व्यापारीलाई दिएको सुझाव र सल्लाह अनुसार कति पर्सेन्ट चाहिँ नि प्रयोग भयो त त्यो एउटा हेर्नु पर्यो क्या। म त आजकल देख्दिनँ केही पनि भएको, किनभने सरकारको पनि के भने पहिल्यै के जसरी सुविधा उपभोक्तालाई सस्तो दिने, जनतालाई व्यापारीलाई व्यापार गर्ने उत्साह उमङ्ग र अलिक गरौँ भन्ने त्यतातिर हो भने कि जसरी भए पनि राजस्व पहिल्यै सेक्योर भएर राजस्व कलेक्ट गर्ने, राजस्व उठाउने
भनेको व्यापारीलाई राजस्व उठाउने साधन र साध्य मात्रै बनाउने, तर व्यापारीलाई व्यापार गर्नका लागि, अर्थ उपार्जन गर्नका लागि सहजीकरण चाहिँ नगरिदिने।
बनायो अर्थ उपार्जन गर्न, रोजगारी दिन होइन। आज व्यापारले गरेर भने त रोजगार त कहाँबाट दिने?
मुलुकका उद्योग धन्दा कसरी चलिराखेका छन् अहिले, कस्तो अवस्थामा छन्?
यो म त के भन्छु भने यो सबै चाहिँ नि गरे पनि नहुने, नगरे पनि नहुने, ओकल्नु है।
निल्नु न ओकल्नुको।
अब त्यस्तो भाषा मलाई आउँदैन तपाईँले भनेको जस्तै। अब के भने चलिरहेछ चल, तर त्यो चलिरहेको मान्छेहरू, चलाउने मान्छेहरू, चाहे उद्योगी व्यवसायहरू, यसरी गरौँ न, आत्मादेखि कोही त सन्तुष्ट त हुनु पर्यो फेरि, होइन? अब आजकल त उद्योगी व्यवसायले खत्तम भयो, यो भयो, व्यापार खत्तम भयो, अब कहिले तलब दिन सकेन, कहिले ब्याङ्कलाई तिर्न सकेन भन्नै छोडिसक्यो। सुन्ने कसले, भन्ने कसलाई, भनेर कसले सुन्यो, होइन? अब चलेसम्म चल्छ, कसैले व्यापार कम गर्यो, कसैले स्टाफ कम गर्यो, व्यापार नभएपछि कसैले उद्योग घटाउँदै गयो, त्यसरी भयो क्या। अब भनेको
श्रेष्ठजी, यो घाउको दुखाइको यो गहिराई कहिलेसम्म सहने हो भने उद्योगीले, नागरिकले अथवा सिङ्गो देशले
अब उपाय पनि त छैन। अब जबसम्म छैन, अब गर्नेले गर्दैन भने अब के गर्ने?
सहनुको उपाय छैन।
कि त आन्दोलन गर्नु पर्यो, सडकमा ओर्लिनु पर्यो,
आन्दोलन पनि कसले सुन्ने?
गरेर के त्यो भन्यो, होइन? आन्दोलन पनि गर्नु पर्यो।
अब अहिले त राजस्वमा पनि गिरावट आएको छ भनिएको छ। राजस्वले देश चलाउने गरिन्छ। एकातिर उद्योग व्यवसायको अवस्था शिथिल हुने, अर्कोतर्फ राजस्व पनि उठ्न गाह्रो हुने यो स्थितिमा अब सरकार आफै पनि चल्नका लागि धौधौको स्थितिमा छ कि क्या हो?
अब सरकार धौधौ भयो भने हामी व्यापारीहरूले के गर्छौँ भने कहिले ब्याङ्कलाई तिर्नुपर्ने, कहिले राजस्व तिर्नुपर्ने, कहिले सामान छुटाउनु पर्ने, कहिले सामान बिकाउने भने जे भए पनि हामी कुनै get one buy one get one दिनु पऱ्यो कि क्लियरेन्स गर्नु पऱ्यो कि, होइन, स्टाफ घटाउनु पऱ्यो कि के त गर्छ नि। न सरकारले सरकारी कर्मचारीहरूलाई बुस्टअप गरेछ उनीहरूलाई पनि। अब म के भन्छु भने सरकारले पनि कर्मचारीहरूलाई पनि एउटा एकदम राम्रो ह्यान्डसम स्यालेरी दिएर उसको सेक्युरिटी गर्नु पर्यो। मैले किनभने उल्टाबाट भनिरहेको छु। त्यो गरेपछि सरकारले अबका दिनमा चाहिँ नि तपाईँले भने जस्तो राजस्व उठाउने भनेको हाम्रो कहाँबाट आउने हो? यही व्यवसायबाट, यही आयातबाटै हो, होइन, यही उद्योगबाटै हो, यही कर भयो। अब बढाउँदा बढाउँदा यति बढिसक्यो, अब त्योभन्दा बढाउनु ठाउँै छैन। यो जति बढायो त्यति चाहिँ नि फेरि राजस्व कम भएर जान्छ, सबै दुई नम्बरबाट आउँछ जति बढायो। अघि तपाईँले आन्दोलन भनेको हुनाले मैले त्यसरी जोडेर यो तपाईँ राजस्वको निकाल्नु। हामीले भ्याटको आन्दोलनमा 12 दिन काठमाडौँ बन्द गऱ्यौँ, 54-55 होइन, 48 जिल्ला 4-5 दिन बन्द गऱ्यौँ हामीले नि चेम्बरकै त्यसमा, होइन। र त्यसको आज भनौँ न इम्प्याक्ट त्यति नगरे भए कति संशोधन भयो। र त्यो बेला भ्याटको बेला म अस्ति पनि एउटा भनेको थिएँ कि बिस्तारै भ्याट लागू भएपछि भन्सारको दरबन्दी सबै कम भएर भन्सारको समायोजन सबै भ्याटबाटै गर्ने, अन्तशुल्क पनि सबैमा कम गर्दै जाने, एकदम लग्जरी आइटम या भनौँ न हाई भ्यालुको जुन छ त्यस्तो मात्रै अन्तशुल्क लाग्ने। र अन्तशुल्क पनि यो अनि भ्याटको पनि तपाईँको 10% थियो, अहिलेलाई 7% गर्ने भन्यो, त्यो सहमति गरेको, पछि 10% भएर आयो, फेरि तुरुन्त होइन हामीलाई त नि यहाँ कहाँ कहाँलाई पैसा तिर्नुपर्ने भने 13 गर्यो, ठिक छ। अब हुन त जनताले तिर्ने भने कसमा त गर्दाखेरि यो गर्दाखेरि त हाई भयो नि त। अनि तपाईँको अब के भयो भने मैले त अब भन्दिनँ, पहिला 30% हाई सबभन्दा हाइएस्ट दरबन्दी थियो भन्सारको, अब भन्यो होला बढी 10% बढाइदियो भने राजस्व पनि आउँछ, यो सबै उद्योग पनि चल्छ भनेर भन्यो, होइन। जुन दिनदेखि 30लाई 40 गर्यो र त्यहाँदेखि 6 महिनादेखि सामानहरू बोर्डरमा सबै यो भन्सारमा कम हुन थाल्यो, सबै दुई नम्बरबाट आयो। अब हामी के भन्दै आइरहेको थियौँ भने त्यो बेला पनि अर्थका सचिव डिजीहरूले पनि उनीहरूले मानिरहेको थियो, हो अब हाम्रो 30लाई 25 गर्नुपर्छ बिस्तारै, र उद्योगको र मेटेरियलहरूलाई चाहिँ नि 0 to 5 गर्नुपर्छ, होइन। पहिला एक तह मुनि भने त हामी त एकैचोटि 0 to 5 गर्नु पऱ्यो, किन पहिल्यै राजस्व लिनुभन्दा यो मुभमेन्ट गर्ने धेरैतिरबाट आउँछ नि त शुल्क भनेको।
र हामीले त्यो भ्याटको पनि हामीले के भनेको थियौँ भने तपाईँको अहिले पनि सरकार कहाँ 10-12% मात्रै उद्योगी व्यापारीबाट भ्याट उठ्छ अरे, 13 चाहिँ नि अर्को बढी चाहिँ नि 80, 85, 88% चाहिँ नि यो हाम्रो ओइल निगम भयो, हाम्रो विद्युत प्राधिकरण एनइए भयो, अनि एनटिसी टेलिकमबाट उठ्छ भनेपछि उद्योगी व्यापारीले ल्याएको गरेको व्यापारमा चाहिँ नि 10 लगाइदिएर त्यो 13 लगाइदिएर त्यस्तो त केही हुँदैन। र यो भन्सार पनि घटाउने, यो हाम्रो भ्याटलाई पनि समायोजन गरेर 10 गरेर पछि बिस्तारै तल गर्दै जानुपर्छ। र यो हाम्रो आयकरमा 5% जति घटाएर यसरी सबै गरेपछि र सबै सरकारी कर्मचारीले पनि स्यालेरी पनि राम्रोसँग दिन्छ। हामी भन्छौँ यसो गरेर सरकारले आँट गर्न सक्यो भने राजस्व पनि उठ्छ र सबै स्यालेरी दिन। अहिले पनि बजेट आएकै स्यालेरी बढाउने नबढाउनेमा छ, अनि बिचरा महँगी यस्तो भइसकेछ, अनि के गरोस् त।
तर राजस्व त मनलाग्दी ढङ्गबाट बढाइएको छ। राजस्वको मार भनेको व्यापारी हुँदै जाने जनतामा हो, उपभोक्तालाई हो।
म यो जाने उपभोक्तालाई हो, उपभोक्ता मैले त्यही भनेको।
आम नागरिकको ढाड सेक्ने गरी राज्यले राजस्व बढाइरहँदा
अब यहाँ हेर्दाखेरि व्यापारीले उठायो, व्यापारीले महँगो गर्यो, जब राजस्वै महँगो छ अब डलरको भाउ कहाँबाट कहाँ पुगिसक्यो होइन। अनि पछि त म एउटा कुरा इक्जाम्पल तपाईँले कति फरक हुने रहेछ। कोही हाम्रा सबै एजेन्सीहरूले पहिला वाणिज्य विभागमा दर्ता गर्नुपर्छ, एजेन्सी दर्ता अहिले पनि गर्नुपर्छ। त्यो गर्दाखेरि जम्मा माघको 24 गतेसम्म 800 रुपियाँ तिरे पुग्थ्यो होइन। भोलि जसको 1 करोडको पुँजी छ उसले 1 लाख तिर्नु पर्यो एजेन्सी दर्ता गर्नलाई। अनि यस्तो देशमा खालि जहाँबाट खालि ट्याक्स असुल्ने गर्ने, जहाँ पनि शुल्क उठाउने, 1 लाख पर्यो 1 करोडको पुँजी भएकोलाई।
800को 1 लाख,
अब जसको 10 करोड छ भने त उसले त 10 लाख तिर्नु पर्यो।
10 लाख तिर्नु पर्यो।
त्यो पनि के उसलाई 5% डिपोजिट चाहिँ नि राष्ट्र ब्याङ्कलाई, त्यो राष्ट्र ब्याङ्कसँग किन डिपोजिट राखेको त्यो पनि थाहा छैन होइन। अब यो कसले बोल्ने कसले भन्ने? अब तपाईँ कसैको त यहाँ त अरबको एजेन्सीवालाहरूले त उसले त 1 करोड तिर्नु पर्यो।
हो।
त्यो पनि मैले 5वटा आइटम कसैले ल्याउँछ भने त्यसमा एउटा आइटमको यदि 5 फेरि भोलि आएर उसले अर्को आइटम ल्यायो भने भोलि फेरि अर्को त्यसै तिर्नुपर्छ। मतलब एउटा सिम्पल मैले इक्जाम्पल दिएको। त्यसै कारणले यो जुन सबैलाई क्रय शक्ति बढाउनको लागि होइन, व्यापारीहरू आजकलको युवाहरूलाई व्यापार गर्न इच्छा जागरण गर्नको लागि, नभए त उद्योग व्यापारीको म्यान पावर गयो, स्टुडेन्ट गयो,
मुलुकमा उद्योग व्यवसाय चलाउनु भनेको त अपराध गरे जस्तो, त्यो बडो।
बरु अपराध गरेको बरु ठिक हो, त्योभन्दा व्रतलाई के भन्ने त्यो हो। म त त्यसरी भन्छु। त्यस कारणले मैले त अस्ति भने अबदेखि यो जुन उनीहरूको राजस्व अनुसन्धान भन्छ हेर्ने निकायहरू के के यो भनेको यो कहाँ पब्लिकमा काम हुने कहाँ भइरहेछ भने त्यो त एक दुईजना व्यापारीहरूलाई अधिकार दिएर उसले त्यो जुत्ता सुज जति जुत्ता लाउँछ उसलाई खोजेको थाहा हुन्छ भने त्यसरी गर्नु पऱ्यो क्या।
यो अब तपाईँले त सरकारको संयन्त्रमा बसेर अनुभव पनि सँगाल्नुभयो, लामो समयसम्म उद्योगी व्यापारीहरूको छाता सङ्गठनका रूपमा रहेको चेम्बर अफ कमर्सको अध्यक्ष भएर काम पनि गर्नुभयो। यो ढङ्गका नीति निर्माण चाहिँ कसले गर्छ? राजनीतिक दलहरूको दबावमा गरिन्छ कि प्रशासनिक क्षेत्रका मानिसहरूको अविवेकीपनका कारण गरिन्छ कि हुन चाहिँ के रहेछ?
तपाईँको कुनै पनि ऐन कानुन नियम कहाँबाट सुरु हुन्छ? कसैले नयाँ बनायो या संशोधन गर्यो, दलले त ऐन कानुन नियम त बनाउनु होइन पहिला, उसले त पछाडि सबै माथिमा आउने हो। त्यो जुन तलबाट सुरुवात गरिन्छ टिप्पणी उठाएरदेखि लिएर अब त्यही गर्ने त त्यही हो नि।
भनेको कर्मचारीमै ठोकियो
अनि त्यसपछि अब दलहरूले या त माथिको नेताहरूले उसलाई पनि यसरी हेरेपछि आफ्नो केमा रिलेट छ त्यसमा चेन्ज गर्यो, होइन भने त्यही पास हुने हो। अनि बोलाइन्छ निजी क्षेत्रलाई पनि, नबोलाएको होइन।
कर्मकाण्डका लागि। त्यहाँ तपाईँहरूको भूमिका के हुन्छ?
त्यसै हाम्रो भूमिका ओहो सरकारले बोलाएको छ हामीलाई त यो सबै ऐन कानुनको भनेर हामी सबै बसेर त्यसमा के गर्नुपर्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय ऐन कानुन हेर्ने, निर्देशिका हेर्ने, उताको चलन हेर्ने, गएर बुझाउने। अनि अब त ओहो अब आउँदाखेरि त ठ्याक्कै हुने भयो भनेर भन्ने होइन। त्यस कारणले म त के भन्छु भने अब यो जुन टिप्पणी उठाउने तलबाट होइन, कसैको केही छ भने माथिको स्तरले मन्त्रीले ल यो यो भनेर यस्तो किसिमबाट आदेश दिएर माथिबाट तल जानु पर्यो। अब त
कि त संसदबाटै आउनु पर्यो,
होइन, हरेक चिज त संसदलाई के भन्ने होइन। त्यसै कारणले तलबाट होइन माथिबाट चाहिँ नि कसो आउनु पर्यो
आउनु पर्यो। अहिले सरकारले ल्याएका अध्यादेशका बारे कतै विरोध कतै समर्थन भइराखेको छ। नेपालमा उद्योगी, व्यवसायी, व्यापारीहरू पनि सरकारका काम कारवाहीका प्रति चासो राख्ने अथवा समग्र राजनीतिका प्रति पनि चासो राख्ने गर्छन्। अध्यादेशका बारेमा पनि व्यवसायीहरूले बोलेको सुनिन्छ। अध्यादेशका प्रति तपाईँहरूको धारणा?
होइन। तपाईँ होइन, यो अध्यादेश ल्याएको सबैजनाले बुझेर यो चाहिँ नि सरकारले ढिलो गर्नु भएन, छिटो गर्नु पर्यो, निजी क्षेत्रलाई या आर्थिक चलायमान गर्नु पर्यो भनेर ल्याएको। म त सिम्पल कुरा त्यसमा गएर टुङ्गाउँछु। किन हामीले विरोधको लागि विरोध हरेकमा गर्ने पनि होइन, गर्नु पनि, चाहे त्यो पक्ष विपक्ष कुनै पनि। आज त्यो अध्यादेश पास हुनु भनेको त त्यो विपक्षले पनि सहयोग गरेर सहमति गरेर त पास हुने हो नि। भनेपछि उसको पनि त होइन, उसले ल्याउने ल्याएकोले मात्रै होइन कि ल्याएकोले मात्रै होइन, उसको पनि त्यतिकै छ। भोलि आएर कति कुराहरू यो अध्यादेशका राम्रा कुराहरू भोलि उनीहरू पनि गभर्मेन्टमा कोही पनि जाँदा उसले पनि त त्यही अमल हुने हो नि। अरू त धेरै भन्दैन। अब त यसले जुन लगानी सम्बन्धी धेरै सहजीकरणहरू गरेछ। अब हाम्रो त कति मान्छे बाहिर छ, आइटीबाट गएकाहरू यिनीहरू सबै होइन, र कतिमा काम गर्न बाहिर गइरहेछ, उनीहरूले कमाएको अब बाहिरै अलिक केही पर्सेन्ट लगानी गर्न पनि भयो, पैसा ल्याउनु पनि पाउने भयो होइन। र साथै अहिले फेरि अर्को यो जुन अहिले त यो हाम्रो मैले अर्को एउटा यो होटेलहरूको पनि बाहिर म्यानेजमेन्ट गर्यो या कुनै पनि कसैले भोलि कृषिको पनि एक्सपोर्ट गरेर बाहिर पनि पार्टनर भयो, म्यानेजमेन्ट गर्यो, त्यसको पनि आएको आम्दानीको केही पर्सेन्ट उता ल्याउनु पनि पाउने र उता पनि लगानी गर्न पाउने भनेर यो सबै यो अलि ओपन भएपछि अनि हामी पनि इन्टरनेसनली हामी चाहे त्यो म्यानेजमेन्टमा होस् चाहे आइटीमा हामी बाहिर गएर काम गर्न सकिन्छ। अरूभन्दा पनि यो 20% कालोबजारी ऐन यो कहिलेको भने 33 सालको होइन। अब पञ्चायतको प पनि सुन्न नचाहनेहरूले अरू सबै चाहिँ नि हटाउने यो एउटा चाहिँ नि, किनभने उहाँहरूलाई यो 20% केमा भनेर प्रश्न छैन।
हटाउने।
तपाईँ के खर्च जोड्ने, कसमा 20% हो कि सबै खर्च गरेर 20% हो कि, अब त्यो जुन स्वविवेकै भयो क्या। त्यसै कारणले व्यापारीहरूले हामी त यो यो खर्च राखेर हामीलाई, मैले त अस्ति पनि भने कि 20% होइन हामीलाई 5-10% सबै गरेर हाम्रो बेचेर उद्योगले सामान झिकाएर बनाएर बेचेर त्यसको पैसा उठाउने ग्यारेन्टी दियो भने त 5% 10-5% दिएर ग्यारेन्टी गरेर दिन्छ भने व्यापारीले सबै स्वेच्छाले गरिदिन्छ। हामीलाई त 20% त कहाँ पाउनु हो र होइन।
किन चाहियो?
फेरि सरकारले गरेको त्यो बेला पासपोर्टको, ओइल निगमको हुनसक्छ, एनटिसीकै या एनइएकै कति सरकारले गर्नेमा चाहिँ नि 20% भन्दा बढ्ता भयो भने केही नहुने। आज सर्भिस डब्लुटिओमा गएपछि कम्पिटिसन गर्ले गर्छ, उसले प्राइस पनि कोट गर्छ, उसको डिमान्ड अनुसार गर्ने हो। तपाईँले 5 स्टारमा खाने र तल 1 स्टार या रेस्टुरेन्ट खाने त एउटै हुँदैन नि। त्यहाँको खर्च, इन्भाइरोमेन्ट, पैसा होइन, एसीदेखि सबै खर्चहरू, स्टाफहरूदेखि लिएर। त्यस कारणले यो जुन 20% गरेर त्यसमा पनि फेरि विरोध गरेछ। अब त यो कम्पिटिसनको जमाना भयो नि,
अध्यादेश आउँदा
आएको राम्रो। अझ पनि यो कति कुराहरू त छिटो छिटो गर्नलाई त सरकारले यस्तैबाट ल्याएर जे भए पनि लगानी र व्यापार व्यवसाय आर्थिक उत्थान गर्नलाई यस्तै हिम्मत गर्नुपर्छ कसैले पनि।
हजुर मुलुकको लगानी बाहिरिनबाट रोक्न, बाहिरबाट लगानी भित्र्याउन र जनशक्ति मुलुकमै जोगाइराख्नका लागि के गर्ने होला?
मैले चाहिँ नि के भन्छु भने यो के गर्ने भनेर हामीले भनेर केही हुने होइन। मैले तपाईँलाई एकछिन बोल्छु, एकजना हो राजेशले यसो बोल्यो भन्छ, त्यतिकै सक्छ होइन। अब जुन गर्नेहरूले होइन, म त अझ उनीहरूलाई ल हामी व्यापारीहरू चाहिँ नि जहिले पनि यिनीहरू खालि माग्ने, ट्याक्स कटाउ भन्ने, यो गर्ने भन्ने भन्छ। हामीले हामीलाई मात्रै भनेको होइन नि, हामी त यो भएन भने अरू गर्छौँ, अर्को भएन भने अर्को गर्छौँ, होइन भने सबैजना छोराछोरी अब सबैको बाहिर छ, सबैले बाहिरै व्यापार गर्छ। तर अब त्यसो भनेर हामीले त्यो आफूले जिम्मेवारीबाट हट्नु पनि भएन होइन। त्यसै कारणले अब उहाँहरूले, म त के भन्छु भने म भन्दिनँ, उहाँहरूले एकचोटि यो हाम्रा तल ग्रासरुट साना घरेलु साना व्यवसायीहरूको, उद्योगीहरूको, ठुलोकोहरूको त आफ्नो हिसाब चलेछ, उनीहरूले भने ठुलोलाई आफ्नो पीडा आफै गरिरहेछ, चलाइरहेछ। तर यो सबै सानोको व्रत चलेपछि पो ठुलोहरूको सामान बिक्ने भयो। त्यो गर्नलाई के भने एकदम निष्पक्ष राखेर कहाँ कहाँ भनेर त्यो खालि एकदम देखाउनलाई मात्रै होइन, गरेर त्यो अनुसारको ऐन कानुन यो दरबन्दीदेखि लिएर सबै करको त्यो भएपछि अनि मात्रै हुँदैन। म त के भन्छु भने तपाईँको म्यान पावर गयो, स्टुडेन्ट गयो, अब उद्योगी व्यापारीको पनि छोरा जान लाग्यो होइन, पुँजी पलायन हुन लाग्यो।
हजुर।
अब यो त सरकारले सोध्नु पर्यो नि,
जनशक्ति पनि पलायन हुने, पुँजी पनि पलायन हुने।
पलायन हुने
श्रेष्ठज्यू, अन्त्यमा तपाईँ भियतनामका लागि नेपाली अवैतनिक महावाणिज्य दूत, यो बाहिर पनि यही ढङ्गको राइदलो हुन्छ कि अर्थतन्त्रका सन्दर्भमा, उद्योगी व्यवसायीका सन्दर्भमा अलि फरक हुँदो रहेछ?
होइन। मैले देखेँ के भने मैले तपाईँलाई भियतनाम सम्बन्धी सोधेकोले हामीले यो भियतनाम भयो, त्यो नजिकको लाओस भयो, कम्बोडिया भयो, अब ब्याङ्कक त गइरहेको हुन्थ्यो हामी त अब सुरुदेखि सबैजना व्यापारको सिलसिलामा ट्रान्जिट, अब त्यहाँको डेभलप त देखेको थिएँ होइन, त्यहाँको डेभलप देखेको थिएँ र त्यहाँको पोलिसीहरू पनि चेम्बरहरूसँग मिटिङमा सरकारीमा थाहा पाइयो। अब त्यही भनौँ न, हाम्रो थाई र बङ्गलादेश र नेपाल एयरलाइन्स एकैचोटि आएको होइन, एउटा त्यसैमा सक्यो। त्यसै गरेर म भियतनाम गएँ, त्यहाँको म फर्स्ट टाइम जाँदाखेरि म चित खाएँ र हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया र भियतनाम जाँदा पनि जान पाएँ र कम्बोडिया भनेर हामीले कस्तो सोचेको देश कस्तो रहेछ। लाओस त म सेकेन्ड टाइम जाँदा पनि त्यहाँको पोलिसी, त्यहाँको मैले भनेको यसरी व्यापारी उद्योगी भने यसरी कम्प्लेन र हामी जस्तो छ नि, अहिले त कम्प्लेन गर्ने सबै बोल्नै छोडिसक्यो होइन, बोलेर फाइदै छैन भनेर। अब त यहाँ नेपालमा त हाम्रो कसैले पनि इन्भेस्ट गर्न आऊ भन्न पनि छोडिसक्यो भने जस्तै उनीहरूलाई चाहिँ अहिले पनि उत्साह, उमङ्ग, बिजी र डेभलप भनेको चिज कसरी देखिन्छ भने उनीहरूको लवाई खवाई बिल्डिङ र बोलाइ त्यसैबाट डेभलप हुने नि, बाटोको होइन, गाडीहरूदेखि लिएर त्यसरी देख्ने हो नि। र एउटा बिजी, सबैजना बिजी, अफिसहरूको कुराहरू अब धेरै ठुल्ठुलो मात्रामा कुरा गर्छ उनीहरू, सक्छ, आँट गर्छ, हामीलाई पनि सुनाउँछ। अनि हामीलाई चाहिँ नि तपाईँको यो एमाउन्टको बारे, लगानीको बारेमा, रोजगारी नभन्नुहोस्, हामीलाई चाहिँ नि के छ कसो छ तपाईँको सामानहरू मात्रै देखाए पुग्छ भन्नुपर्छ होइन। अब भियतनामले जुन डेभलप गर्यो, अब जुन हिसाबले अब हामीले पनि पाठ सिक्नु पर्यो। आज चाइनासँग कम्पिटिसन गर्ने भइसक्यो भियतनाम।
भियतनाम।
ल हामी चाहिँ नि उद्योगमा हाम्रो यो यहाँ किनभने हामीसँग समुद्र छैन, हाम्रो लजिस्टिक यातायात महँगो छ, हामीसँग र मेटेरियल छैन, त्यस कारणले हामीले उद्योग मात्र हामीले सक्ने चिजमा, चाहे त्यो हाम्रो हाइड्रो बनोस्, चाहे त्यो पर्यटनमा बनोस्, चाहे माइन एन्ड मिनरल एग्रिकल्चरमा बनोस्, हाम्रो हर्बलमा, त्यतातिर हामीले फोकस गर्नु पऱ्यो क्या उद्योगमा। सबैमा उद्योगमा गर भनेर सबैमा भन्सारमा नभए त पहिल्यैदेखि भइहाल्थ्यो होला नि। त्यसै कारणले उता जुन हिसाबमा उद्योगको डेभलप भयो, पर्यटनको, मैले यो जोडेर किन पर्यटन भनेको भने अहिले उनीहरूको जुन एयरलाइन्स इन्डियामा मात्रै 5वटा सहरमा आउँछ भियतनामको है, भियतनाम एयर र भाइजेटको, यति फुल छ उनीहरूको त पर्यटन त त्यहाँ त अहिले त भनौँ न यस्तोसँग डेभलप, संसार आइतबार त जानै हुँदैन कुनै पनि ठाउँमा, मतलब जान त जान्छ सबै, तर मैले भनेको यति क्राउड छ इन्डियादेखि सबै।
क्राउड हुन्छ।
त्यहाँको जुन हस्पिटालिटीको, त्यहाँको इन्फ्रास्ट्रक्चर, पर्यटनलाई सुविधा यति राम्रो छ कि त्योभन्दा हामीभन्दा पछि नै आएको। इन्डिया त हामीभन्दा पछि आएको पर्यटनमा।
हजुर,
त्यसै कारणले अब जुन भियतनामले गरेको डेभलपमेन्ट त्यहाँको आइटीमा, त्यहाँको शिक्षामा, त्यहाँको हेल्थमा, अब यो हामीले डेभलप गर्ने भनेको हाम्रो व्यापार व्यवसाय मात्रै गरेर भने यहाँको शिक्षामा हुनुपर्यो, हाम्रो स्वास्थ्यमा हुनुपर्यो, होइन, हाइड्रो होइन, हाम्रो इन्फ्रास्ट्रक्चर हुनुपर्यो।
हाइड्रोमा हुनु पर्यो।
अब इन्फ्रास्ट्रक्चर हाम्रो के गर्ने, हाम्रो कसै बढ्ता हुन्छ। तपाईँको यो नागढुङ्गा एउटा मुगलिङको बाटै अहिलेसम्म छैन, पोखराको त्यसै छ, उता फेरि हाम्रो पश्चिम जाने यो बुटोलको बाटो अहिलेसम्म गर्न सकेको छैन। लजिस्टिकबाट पनि कुनै कुनै देशले 15-20% जिडिपी ग्रोथ गरिरहेछ।
राजेशकाजी श्रेष्ठज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर
धन्यवाद, खुसी लाग्यो धेरै दिनपछि बेलबाईसँग बस्न पाउँदाखेरि।
हजुर। आदरणीय दर्शकवृन्द, 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले मुलुकको अर्थतन्त्र सँगसँगै उद्योग व्यवसायमाथि केन्द्रित रहेर चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष एवं सुप्रसिद्ध उद्योगी व्यवसायी राजेशकाजी श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।